यहाँनिर चाहिँ centimetre, metre, feet, inch, kilometre, mile, yard भन्ने छ। यहाँनिर गएर नापीको यतातिर तीनवटा जो लाइन छ त्योमा गएर चाहिँ म यसरी थिचेँ र यहाँनिर फर्स्टमा चाहिँ लेन्थ अनि त्यसपछि दोस्रोमा गएर एरिया भन्ने छ, यसमा गएर चाहिँ यसरी थिच्छु म। थिचिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस देखिन्छ हैन। यो खासमा चाहिँ यहाँनिर जस्तो कि अब एक बिघा हैन, हामीलाई चाहिँ के हुन्छ भने गाउँघरमा चाहिँ सामान्य तरिकाले हेर्ने हो भने बिघामा कति कट्टा हुन्छ, बिघामा कति धुर हुन्छ हैन, एक बिघामा चाहिँ कति रोपनी अथवा कति आना कति पैसा हुन्छ, त्यो कुराहरू हामीहरूलाई थाहा हुँदैन। विशेष गरी त्यो कुराहरू थाहा पाउनको लागि एकदमै राम्रो हैन, मलाई मनपर्ने एप्लिकेसन भनेको यो नापी भन्ने एप्लिकेसन चाहिँ साह्रै मनपर्छ। जस्तो कि अब यहाँनिर एक बिघा हैन, एक बिघा भनिसकेपछि हामी एक बिघा हानौँ न, एक बिघामा चाहिँ कति कट्ठा हुँदो रहेछ त भनेपछि 20 कट्ठा हुँदो रहेछ, 400 धुर हुँदो रहेछ हैन। अब यो आवश्यकता अनुसार चाहिँ बी क ध, अब यो थाहा भएन मलाई चाहिँ हैन। अब यहाँनिर खेतमुरी भन्दो रहेछ फेरि, यतातिर चाहिँ अहिले यो नापो चाहिँ चलेको छैन, यो चाहिँ छैन हैन। अब यहाँनिर रोपनी छ, 13 रोपनी, 13.31 रोपनी हुँदो रहेछ हैन। आना चाहिँ 213 आना हुँदो रहेछ, पैसामा चाहिँ 852.01 आना पैसा चाहिँ हुँदो रहेछ। भनेपछि दाम अब यहाँनिर सबै कुराहरू हैन, कति स्क्वायर माइल हैन, कति चाहिँ स्क्वायर यार्ड हैन, कति स्क्वायर फिट हुँदो रहेछ भन्ने कुराहरू सबै कुराहरू यहाँनिर टोटल देखाउँछ। जस्तै कि अब तपाईहरुलाई यो त रह्यो बिघाको हैन, बिघाको कुरा रह्यो। अब यहाँनिर जस्तै कि अब तपाईहरुलाई ल 4 आना हैन, 4 आना, 4 आनामा चाहिँ कति हुन्छ त वास्तवमा? भनेपछि 4 आना जग्गामा चाहिँ 7.51 धुर हुँदो रहेछ हैन। अब त्यो आफूले एकदमै राम्रो भनौँ न अब केही जानकारी लिनको लागि। अब सबभन्दा पहिला चाहिँ यसलाई डाउनलोड गर्नको लागि तपाईहरुले चाहिँ प्ले स्टोरमा जानुपर्छ हैन। म यहाँनिर तपाईहरुलाई देखाउँछु सुरुबाट। सबैभन्दा पहिला यसलाई डाउनलोड गर्नको लागि प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि यहाँनिर NAPI नापी हान्नु होला। नापी हानिसकेपछि सर्च गर्नु होला। सर्च गरिसकेपछि यहाँनिर यसरी देखाउँछ नापी, यस्तो खालको सिग्नल लोगो। अब यो देखायो भने यसलाई चाहिँ तपाईहरुले इन्स्टल गर्नु होला। मैले त इन्स्टल गरिसकेको छु, त्यही भएर ओपन गर्नुहोस् भन्छ। यसरी ओपन गर्नुभयो भने ठ्याक्कै यस्तो खालको इन्टरफेस देखाउँछ। त आजको यो घर जग्गा सम्बन्धी नापो भनौँ न अब हैन, यो चाहिँ कसरी नाप्ने त, कसरी एरियालाई चाहिँ उ गर्ने हैन, अब फिटमा, सेन्टिमिटरमा, मिटरमा, इन्चमा, किलोमिटरमा, माइलमा, अब त्यसै गरी गयो भने चाहिँ कट्ठामा, धुरमा हैन, बिघामा, यो कसरी चाहिँ नाप्ने त भन्ने कुरा एकदमै सजिलो तरिकाले पत्ता लगाउन सक्ने एउटा यो एप्लिकेसनको बारेमा भिडियो जुन आज बनाएँ त्यो कस्तो लाग्यो तपाईहरुलाई? मैले जानेको कुरा सेयर गरौँ र मैले जानेको चिज चाहिँ सबैलाई थाहा हुनुपर्छ र जानकारी दिनुपर्छ। मैले थोरै भए पनि एउटा कुरा सेयर गर्दाखेरि अरूलाई चाहिँ धेरै कुराहरू थाहा हुन जान्छ भन्ने चाहिँ किन सेयर नगर्ने त भन्ने हिसाबले आजको भिडियो तयार गरेँ। यो भिडियो जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईहरु यति बेला मल्टीस्मार्ट माइण्डसेट नेपाल युट्युब च्यानल हेर्दै हुनुहुन्छ। So thank you so much. आजको दिन शुभ रहोस्। हवस् त, शुभ दिन, नमस्कार।